खुलेर भन्न नसके पनि नेपालमा प्राइभेट बैंकमा जागिर खानेको दैनिकी यस्तै छ। बिहान जुरुक्क उठ्यो, हातमुख धोयो, खाना पकायो, खायो, अफिस कुदिहाल्यो। दिउँसो कामको तनाव, टार्गेटको प्रेसर, क्लाइन्टको किचकिच, कस्टमरको रिस, हाकिमको गाली सहनु नै छ। बेलुकी अबेर घर फर्कियो, खाना पकायो, खायो, सुतिहाल्यो, किनकि भोलि फेरि अफिस जानु नै छ। जब जब मसान्त लाग्छ मन उसै अशान्त हुन्छ। रिकभरीको तनाव, बढेको कामको तनाव, के के हो के के। तलब आउने दिनदेखि 2-4 दिन खुसी भयो, यताउता तिरो तारो सरसापट उधारो तिर्दा तिर्दै तलब सकिहाल्यो। पाँचौँ दिनदेखि फेरि तनाव। धन्न बोनसले श्वास भरिएको छ। बल्ल बल्ल पाएको जागिर नगरेर के गर्नु र त, मनै नलागे पनि जागिर गरिएकै छ। मान्छेले देख्दा बैंकरको जिन्दगी कम्ती हरिप छैन। टक्क टाइसुट लगायो, आइडी कार्ड भिर्यो, बैंक छिर्यो, एसीमा बस्यो। तर चिसो एसीमा बस्दा कामको प्रेसरले ज्यान भतभती पोलेको कसले देख्ने? चिटिक्कको कोटसँगै लगाएको टाई भन्दा कसिला जिम्मेवारी कसले देख्ने? बैंकका जागिरेको तनाव यत्तिकैमा रोकिँदैन। सँगै पढेको साथी विदेशमा छ। दिनभर मस्काउने, चम्काउने, टल्काउने काम गरे पनि रात परेपछि सामाजिक सञ्जालमा उसको फुर्ती बेग्लै हुन्छ। बल्ल बल्ल बिदाको दिन पारेरै भए पनि समुद्र छेउ फोटो खिचेर हाल्छ। यता आफ्नो बल्ल बल्ल शनिबार बिदा हुन्छ, त्यही दिन बैंकले ट्रेनिङ भनेर बोलाउँछ। काम नगरौँ टार्गेटको प्रेसर, काम गरौँ कुन बेला कुन गलत ठाउँमा गरेको सहीले जीवनभर पोल्ने हो थाहा छैन। यति मरेर काम गर्दा पनि प्रमोसनका बेला कुम चाहिँ हाकिमको चाप्लुसी गर्नेले उछिन्छ। रात बिरात नसुती पढेर बल्ल बल्ल पास गरेर खाएको जागिरमा पावर लगाउनेकै रवैया छ, पावर लगाउनेकै छिटो प्रमोसन छ। ओहो, जिन्दगीमा तनाव छ कि तनावको थुप्रोमा एक थान जिन्दगी छ भने जस्तै भएको छ आजकल धेरै बैंकरलाई। अनि त्यसपछि के हुन्छ? के हुनु नि, बरु ह्या विदेश नै जान्छु भन्छ एउटा बैंकर। अनि 1, 2, 10, 50, 100 हुँदै हजार, हजार हुँदै हजारौँ बैंकरहरू ह्या जागिर भन्दै विदेशिन थालेका छन्। अहिले विदेश भासिने बैंकरको सङ्ख्या यति बढेको छ कि 30 वर्षभन्दा कम उमेर समूहका बैंकर आज विकास बैंकमा, भोलि वाणिज्य बैंकमा र अर्को महिना एयरपोर्टमा भेटिन थालेका छन्। जुनियर अधिकृतहरू त झन् विदेश जाने क्रम यसरी बढेको छ कि अब केही वर्षपछि बैंकमा मध्यम तहका दक्ष जनशक्तिको चरम अभाव हुने देखिन्छ। जागिर खाने समयमा 3 वर्ष बैंक छोड्दिन भन्नेहरू त्यही बैंकमै बसेर विदेशमा अप्लाई गर्छन्, भिसा झरेपछि राजीनामा दिन्छन्। अब यो समस्याको समाधान खोज्न आवश्यक छ। कतै हामीले बैंकिङलाई आवश्यक भन्दा टफ बनायौँ कि, बैंकिङ गर्दा गर्दै जिन्दगी जिउन नै बिर्सने पो गरायौँ कि, गम्भीर समीक्षा गर्न आवश्यक छ। बाँच्नलाई जागिर खाने हो, जागिर खानलाई बाँच्ने होइन भन्ने सत्य पो बिर्सियौँ कि, एकपटक घोत्लिएर सोच्ने बेला भयो कि? सम्बन्धित सबैको ध्यान पुगोस्, बैंकरका समस्याभित्रै पुगेर हल खोज्ने प्रयत्न गरियोस्।